नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र सर्वप्रथम त हजुरहरू सबैलाई इन्द्रजात्राको मङ्गलमय शुभकामना दिन चाहन्छु। र हजुरलाई थाहा भएकै कुरा हो कि आज इन्द्रजात्रा नेवारी कम्युनिटीहरूले धुमधामसँग मनाउने गर्छन् र यस भिडियोमा हामी जान्नेछौँ कि जुन चाहिँ इन्द्रजात्रा छ यो के कारणले गर्दाखेरि मनाइन्छ र यसको पछाडि के कस्ता इतिहास छ यो इन्द्रजात्रा मनाउनुमा। साथै जुन इन्द्रजात्रा मनाउने क्रममा एउटा पूजा हुन्छ, त्यो पूजा के कारणले गरिन्छ, कस्तो प्रकारले गरिन्छ, जात्रा किन निकालिन्छ, के कारणले निकालिन्छ, यसको पछाडि के कस्ता इतिहासहरू रहेको छ, यसको बारे हामी जानकारी लिनेछौँ। र यसै कुरामा अहिले मसँग हुनुहुन्छ गुरुजी अलङ्कार शाक्य हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम त हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत गर्न चाहन्छु है। र जुन यो इन्द्रजात्रा प्रत्येक साल नेवारी जातिले मनाउने गरिन्छ है, संसारमा विभिन्न जग्गामा छरिएर बसेको नेवार जातिले मनाउने गरिन्छ, यो के कारणले मनाइन्छ, यो मनाउनुको पछाडि के कस्ता इतिहासहरू रहेको छ, यसको बारेमा विस्तृत जानकारी दिनुहोस्।
सर्वप्रथम त सिक्किम क्रोनिकललाई मेरो जोजोलपा तारेमा दक्लेनापा सकल नेपामी नेवापिन्त नेया लस्ते दुनुगलनिसे भितुसे भिन्तुना। सम्पूर्ण नेपालीहरूलाई इन्द्रजात्रा पर्वको शुभ अवसरमा मेरो अन्तर्हृदयबाट मङ्गलमय शुभकामना। येया इन्द्रजात्रालाई हामी नेवारहरू आफ्नो भाषामा येया भन्छौँ। यो एउटा ऐतिहासिक पर्व हो नेवारहरूको निम्ति। वंशावली हेर्दाखेरि दशौं शताब्दीमा राजा गुणकामदेवको पालादेखि येया अर्थात् इन्द्रजात्रा पर्व थालनी भएको भन्ने कुराहरू बुझिन्छ। इन्द्रजात्रा विशेषतः पितृ उद्धारको पर्व हो। यसको पछाडि एउटा रोचक कथा छ। स्वर्गको राजा इन्द्रको आमाले गातिला व्रत बसेको हुन्छ, वसुन्धरा व्रत जसलाई भनिन्छ, गातिला व्रत बसेको हुन्छ। अनि त्यो गातिला व्रतमा एकदमै आवश्यक परेको नभई नहुने फुल भनेको चाहिँ पारिजातको फुल, पारिजातको फुल हुन्छ। तर स्वर्गमा कहीँ पनि पारिजातको फुल भेटिँदैन। अनि पारिजातको फुल नभइकन व्रत उद्यापन हुँदैन, अर्थात् साङ्गे हुँदैन। के गर्ने त? अनि स्वर्गको राजा इन्द्रका आमाले गएर देवराज इन्द्रसँग बिन्ती गर्छ, छोरो मलाई त गातिला व्रत उद्यापनको निम्ति चाहिँ नि पारिजात पुष्प चाहिएको छ, स्वर्गमा कहीँ पारिजात पुष्प छैन, तिमीले कहीँ न कहीँबाट ल्याइदिनु पर्यो। देवराज इन्द्र आफ्नो हात्ती ऐरावतमा चढेर पारिजात पुष्प खोज्नको लागि मर्त्यमण्डलमा आउँछन्, अर्थात् धरतीमा आउनुहुन्छ। चारैतिर खोजिन्छ, पारिजात पुष्प कहीँ भेटिँदैन। कसो कसो गर्दा त नेपाल मण्डलमा काठमाडौँमा एउटा बारीमा पारिजात फुलिरहेको देख्नुहुन्छ। ओहो, यही पुष्प चाहिँ नि मलाई चाहिएको, स्वर्ग लानुपर्छ, मेरा मालाई चाहिँ यो पुष्प नभइकन भएन भनेर कसैलाई नसोधिकन इन्द्रले त्यो पारिजात पुष्प तोड्नुहुन्छ। त्यो बारीको मालिक, खेतको मालिक एकजनाले देखिरहेको छ, उसले रोपेको स्याहारेको पुष्प उसलाई नसोधी कसले टिपी टिप्यो। यसो हेर्दा त एउटा मान्छेले टिपिरहेको देख्नुहुन्छ। अनि नेवारहरू तान्त्रिक तन्त्रमाथि विश्वास गर्ने होइन, तन्त्र परम्परालाई चाहिँ नि अङ्गीकार गर्ने। त्यो बारीको मालिक ज्यापुकोमा पनि तन्त्र शक्ति हुन्छ, उनले चाहिँ नि एउटा मन्त्र शक्तिले एउटा पास हानेर इन्द्रलाई त्यहीँ बाँधिदिन्छ। इन्द्र मूर्छा पर्छ। हात्तीमा चढेर आएको इन्द्र, हात्तीले यत्र तत्र खोज्छ क्या, कहाँ गयो त स्वर्गको राजा, कहीँ भेटिँदैन। आज भेटिएन, भोलि भेटिएन, भेटिँदैन। स्वर्ग पनि रित्तो, सिंहासन रित्तो। स्वर्गको सिंहासन रित्तो भएकोदेखि दागी इन्द्रको मा उहाँ पनि चिन्तित हुन्छ, कहाँ गयो त मेरो छोरो। अनि दागीले ध्यान दृष्टि लगाएर हेर्दा त मर्त्यमण्डलको, नेपाल मण्डलको काठमाडौँ सहरमा चाहिँ नि उसको छोरालाई चाहिँ बाँधेर राखिएको छ मन्त्र शक्तिले, लु छुट्याउनु पर्यो भनेर अनि दागी आफै चाहिँ नि नेपाल मण्डल आउनुहुन्छ। नेपाल मण्डल आएर त्यहाँनिर सोध्नुहुन्छ, कसले बाँधेको? हामीले बाँधेको, हाम्रो चाहिँ नि बारीमा यसरी यसरी पारिजात पुष्प चोर्न आएको थियो, कसैलाई नसोधिकन यसले चाहिँ नि फुल चोर्यो। त्यसो भन्दाखेरि दागी भन्छ, तपाईँहरू चिन्नुहुन्छ उहाँ को हुनुहुन्छ? चिन्दैन, हाम्रो लागि त चोर हो, मेरो बारीको फुल तोड्यो म त चोर भन्छु। त्यसो होइन, उहाँ त स्वर्गको राजा इन्द्र हुनुहुन्छ।
मलाई गातिला व्रत, वसुन्धरा व्रत उद्यापनको निम्ति पारिजात फुल चाहिएको थियो, स्वर्गमा कहीँ नभेट्दाखेरि यहाँ आएर चाहिँ पारिजात पुष्प लिनुभयो भन्दाखेरि बाँच्ने मान्छेमा आफै छक्क पर्छ कि के गर्ने त। अनि त्यहाँदेखि त्यहाँका रैथानहरूले एउटा कन्डिसन राख्नुहुन्छ, हामीले बाँध्दा बाँधिहाल्यौँ, उहाँले चोर्नु त चोरेकै हो, भुलवश स्वर्गका राजालाई बाँध्नु हुन्थेन, हामीले भुल पनि गऱ्यौँ, त्यो पनि हामीलाई थाहा छ होइन। तर एउटा चोर जस्तो चाहिँ नि अर्काको बारीमा पसेर यदि पुष्प चोरेको, त्यसकारण उहाँ चाहिँ दण्डको हकदार पनि हुनुहुन्छ र हामी उहाँलाई छोडिदिन्छौँ, हाम्रो मन्त्रशक्ति वापस लिन्छौँ, तर तपाईँले चाहिँ हामीसँग एउटा बाचा वर्णन गर्नु पर्यो। त्यो चाहिँ के हो भने समय समयमा पानी पारिदिनु पर्यो, जसमा कि हाम्रो खेतीपाती राम्रो होस्, हुस्सो र कुहिरो पनि दिनु पर्यो। अनि साथसाथमा जति पनि हाम्रो यो वर्ष मरेकाहरू छन् उहाँहरूको निम्ति स्वर्गको ढोका खुल्ला हुनु पर्यो, कन्डिसन राखिन्छ। अनि दागी इन्द्रको मा उहाँले पनि कन्डिसन मान्नुहुन्छ, हुन्छ भनेपछि अनि इन्द्रलाई बन्धनमुक्त बनाइन्छ। त्यहाँदेखि चाहिँ यो जात्राको परम्परा चलेर आएको हो भनेर वंशावलीमा लेखिएको छ। ऐतिहासिक रूपमा हेर्ने हो भने दशौं शताब्दीमा राजा गुणकामदेवले इन्द्र जात्राको पर्व चलाएको, अनि पछि आएर आजभन्दा 270-80 वर्ष अगाडि राजा जयप्रकाश मल्ल, अन्तिम स्वाधीन नेवार राजा, राजा जयप्रकाश मल्लले यसमा इन्द्र जात्रा पर्वभित्रमा कुमारी ध्यमाजुको रथयात्रा, कुमारी पूजाको परम्परा पनि चलाएको उल्लेख छ।
र यो जात्रा हुनुभन्दा अगाडि धेरै पूजाहरू हुन्छ नि होइन, र हजुरलाई सोध्न चाहन्छु कि यो इन्द्र जात्रा मनाउने क्रममा है कति दिनको पूजा हुन्छ होइन, कस्तो प्रकारले यो पूजा गरिन्छ, यसको बारेमा भनिदिनुहोस् न।
राम्रो प्रश्न गर्नुभयो भाइले। इन्द्र जात्रा 8 दिनको पर्व हो। यसी, धेरैले यसलाई लिङ्गो भन्छ, तर हामी नेवारहरू यसलाई यसी भन्न मन पराउँछौँ। यसी ठहराएको दिनदेखि अर्थात् भाद्र महिनाको शुक्ल पक्षको द्वादशी तिथिदेखि इन्द्र जात्रा सुरु हुन्छ अनि आश्विन महिनाको कृष्ण पक्षको चतुर्थी तिथिमा अर्थात् गातिलाको दिन इन्द्र जात्रा समाप्त हुन्छ, जुन दिन लिङ्गो ढालिन्छ। यो 8 दिनको पर्व हो। अनि यस दौरान लिङ्गो ठड्याएकै दिन अर्थात् यसी थेनेगो भन्छ, यसी ठडाएको दिन उपाकु जाने चलन छ। उपाकु भनेको के हो भन्दाखेरि बाटो, दोबाटो, चौबाटो, बिहारमा, चैत्यमा, मठ मन्दिरमा गएर यस वर्ष दिवंगत भएका आफन्तहरूले, जसको यो वर्ष माता पिता बित्नुभयो, दाजुभाइ कोही बित्नुभयो, वर्षी पुगेको छैन, उनीहरूले बाटो चौबाटोमा गएर त्रिमित्र मृत आत्माको आत्मा शान्तिको लागि चाहिँ नि बत्ती बाल्ने चलन छ। यस्तै प्रकारले इन्द्रजात्रा पर्वमै दागी निकाल्ने छ। दागी भनेको इन्द्रको मा, मैले अघि पनि भने, दागीले बाचा बन्धन गरेको हुन्छ, यो वर्ष मर्ने जतिलाई चाहिँ म स्वर्गको ढोका खुल्ला गर्छु भनेर। अनि दागी एउटा पुरुषलाई स्त्री भेष बनाएर उसको जनी अर्थात् पटुका पक्रेर सतबिउ पल्लबिउ छर्दै ऊ सँगसँगै दागी जुन जुन बाटो जान्छ त्यही त्यही बाटो जाने चलन छ। यो चाहिँ पितृ उद्धारको निम्ति गरिन्छ। अनि इन्द्र जात्राको तेस्रो दिन अर्थात् अनन्त चतुर्दशीको दिनमा कुमारी ध्यमाजुको पूजा गरिन्छ, आराधना गरिन्छ अनि कुमारी जात्रा चलाइन्छ। म एउटा भाइहरूलाई एउटा जानकारी दिउँ, नेवारहरूको देउता अरू जातको अरू जातिको देउता जस्तो मन्दिरमा बस्ने देउता होइन। भक्तजन आउन नसके पनि हाम्रो देउता घर घर घुमेर दर्शन दिने परम्परा छ। अनि कुमारी ध्यमाजु जसलाई तलेजु भवानी अर्थात् वज्र देवीको रूपमा लिइन्छ, सबैजना कुमारी ध्यमाजुको दर्शन गर्नको निम्ति जान सक्दैन। अनि यही वर्षको 3 दिन कुमारी ध्यमाजु रथमा चढेर घर घर गएर भक्तहरूलाई दर्शन दिन्छ। अनि एउटा अचम्मको परम्परा हाम्रोमा के छ भने, सायद विश्वको अरू जातिमा छ छैन म जान्दिनँ, म ठोकुवा पनि गर्दिनँ, तर जीवित देवीको रूपमा एकजना शाक्यवंशी कन्यालाई राखेर, माने तलेजु भवानीको रूप बनाएर राखेर उहाँको रथयात्रा निकाल्ने, उहाँ सँगसँगै गणेश अनि भैरव दुवै शाक्यवंशी युवाहरू बालकहरू दुवैलाई पनि सँगैमा रथमा राखेर घुमाउने चलन हाम्रोमा छ। अनि यो चलन चाहिँ आजभन्दा 270-80 वर्ष अगाडि राजा जयप्रकाश मल्लले चलाएका हुन्।
र नेवारी जातिको विशेष गरी हेर्नु पर्यो भने एउटा पारम्परिक नाच भनेको लाखे डान्स भनिन्छ है। यो डान्सको बारेमा पनि भनिदिनुहोस् न, यो लाखे डान्स चाहिँ कहिलेदेखि सुरु भएको, यो डान्स गर्दा कस्तो प्रकारले गर्नुपर्छ होइन, यसको बारेमा भनिदिनुहोस्।
लाखे प्याख, प्याख भनेको डान्स हाम्रो भाषामा, नेपाल भाषामा हामी प्याख भन्छौँ है। लाखे प्याख धेरै प्रकारको हुन्छ, एकै प्रकारको लाखे मात्र हुँदैन, 18 प्रकारको लाखे हुन्छ भनेर भनिन्छ।
कति प्रकार?
इन्द्रजात्रामा, इन्द्रजात्रा पर्व अर्थात् यहीँ यामा नाच्ने लाखेलाई मजिपा लाखे भनिन्छ है। यो चाहिँ इन्द्र लिङ्गो अर्थात् यसी ठडाएको दिनदेखि यसी ढालिन्जेलसम्म जुन 8 दिनको पर्व छ, यो 8 दिनको पर्वमा लाखे नाच्ने यो लाखेलाई चाहिँ मजिपा लाखे भनिन्छ। त्यस्तै प्रकारले हाम्रो दशौँ महिना, नेवार क्यालेन्डरको दशौँ महिना जसलाई गुँला भनिन्छ, दशौँ महिना जसलाई गुँला भनिन्छ, त्यो महिनाभरि नाच्ने लाखेलाई गुँला लाखे भनिन्छ। त्यस्तै प्रकारले अर्को नाच्दाखेरि फुकेर आगो निकाल्ने लाखे हुन्छ, त्यसलाई मजिपा लाखे भनेर भनिन्छ। र लाखेको धेरै भेराइटी छ र यो इन्द्रजात्रा पर्वमा जुन लाखे नाचिन्छ यसलाई मजिपा लाखे भन्ने चलन छ।
र इन्द्र जात्राको दिन पूजा सके मार्फत है जात्रा निकाल्ने गरिन्छ है। यो जात्रा चाहिँ के कारणले निकालिन्छ होइन, यसको प्रोसेस चाहिँ कस्तो छ, यसलाई कस्तो प्रकारले निकालिन्छ, यसको बारेमा भन्नुहोस् न।
मैले जात्रा किन निकालिन्छ त भने हाम्रो प्रत्येक देवी देवताको जात्रा निकाल्ने चलन छ, खालि कुमारी, देमाजु, गणेश र भैरवको मात्र होइन।
विशेष गरी इन्द्र जात्राको दिन चाहिँ कसको जात्रा निकालिन्छ?
इन्द्रजात्राको दिनमा कुमारी, गणेश अनि भैरव यो तीनवटाको जात्रा निकालिन्छ। तर हाम्रो सिक्किममा हामी एउटै रथमा गणेश, भैरव अनि कुमारी द्यमाजुलाई राखेर जात्रा निकाल्ने गर्छौँ।
र अन्तमा जतिजनाले पनि यस भिडियो हेरिरहनु भएको छ, विशेष गरी नेवारी जातिहरू संसारको विभिन्न जग्गाहरूमा छरेर बस्नु भएको छ होइन, उहाँहरूलाई इन्द्र जात्राको उपलक्ष्यमा के भन्नु चाहनुहुन्छ या के सन्देश दिनु चाहनुहुन्छ?
इन्द्रजात्रा या यो हामी नेवाहरूको एकताको प्रतीक हो। यसमा हामी विविध विशेषताहरू पाउँछौँ। विभिन्न धर्म, विभिन्न संस्कारहरू अँगाल्दै आएका नेवाहरू जो विश्वका यत्रतत्र छरेर बस्नुभएका छ। इन्द्रजात्रा हामी नेवाहरूलाई एकजुट बनाउने एउटा महान पर्व हो। यो पर्वको मूल सन्देशलाई बुझेर सर्वजन हिताय सर्वजन सुखाय हामीले काम गर्नुपर्ने आवश्यकता छ। नेवा मात्र होइन, अपितु जुन पाराले हामीले यहाँ पूजा गरिरहेछौँ सिक्किममा योपालि हामीले विश्व शान्तिको निम्ति, मानव मात्रको कल्याणको निम्ति विभिन्न प्रकारको पूजाहरू, विभिन्न प्रकारको प्रार्थनाहरू, जस्तै आर्य नाम सङ्गीति पाठ, भद्रचारी परिनिधानको पाठ, विभिन्न तुतहरूको पाठ है, पञ्चरक्षा सूत्रको पाठदेखि लिएर कुमारी द्यमाजु जो अपार शक्ति सम्पन्न हुनुहुन्छ, तलेजु भवानीको रूप, उहाँको चाहिँ विशेष गरिकन पूजा गरिरहेछौँ। यसपालि हामीले यसी ठडाएको दिन उपाकु, पितृहरूको उद्धारको निम्ति उपाकु, त्यसपछि दागी, यस्तो प्रकारले मरेर जानुभएका हाम्रा पितृहरूको पनि उद्धार होस्। अनि हामी जुन यो संसारमा छरिएर बसेका सम्पूर्ण मानव जाति, नेवा मात्र होइन, सम्पूर्ण मानव जातिलाई सुख होस्, समृद्धि होस्, कल्याण होस्, सर्वजन हिताय सर्वजन सुखाय जुन चाहिँ नि हाम्रो मूल उद्देश्य हो, यो उद्देश्यलाई सफलीभूत पार्नको निम्ति पूजापाठको विधि विधानद्वारा म अनि मेरा चेला गुरुजुहरू अघि सबैजना मिलेर यसपालि हामीले पाठ गऱ्यौँ। विश्व शान्तिको निम्ति यज्ञ, होम आदि कर्महरू पनि गरियो। कुमारी रथ यात्रा निकाल्ने दिन र यो दिनमा विशेष गरी माता कुमारीले, तलेजु भवानीले हामी सबै विश्ववासीको कल्याण गरून्। कुमारी ध्यमाजु सकलेस्त रक्षा बिज्याउँ। यति भन्दै भाइहरूबाट पनि बिदा लिन्छु। धन्यवाद।
हजुर हुन्छ, तपाईँलाई पनि धन्यवाद है। र उहाँ हुनुहुन्थ्यो गुरुजु अलङ्कार शाक्य हुनुहुन्थ्यो र तपाईँहरूले सुनिहाल्नुभयो नेवार जातिको जुन चाहिँ पर्व छ इन्द्रजात्रा, यो किन मनाइन्छ, यो मनाउनका पछाडि के कस्ता इतिहासहरू रहेको छ, यो तपाईँहरूले सुनिहाल्नुभयो। र साथै कुमारी माताको किन पूजा गरिन्छ र इन्द्रजात्राको दिन जात्रा किन निकालिन्छ भन्ने कुराहरूमा पनि उहाँले जानकारी दिनुभएको छ। र यस्तै खबर लिएर तपाईँहरूको सामु फेरि पनि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।